टोपी, कालो चस्मा, बाक्लो दारी र इसारामा बालेनकै जस्तो शैली। सुदूरपश्चिमको सडकमा गुडिरहेको गाडीको रुफटपबाट आधा शरीर निकालेर घण्टी बजाउँदै हात हल्लाइरहेका यी व्यक्तिलाई देख्दा धेरै झुकिए। के यी साँच्चै बालेन शाह नै हुन् त? अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहकै हुलियामा एक व्यक्ति देखिएका छन्। उनलाई धेरैले डमी बालेनको संज्ञा दिएका छन्। को हुन् ती बालेन जस्तै देखिने व्यक्ति? भिडियोमा देखिएका ती व्यक्ति बालेन शाह नभएर कैलालीको टिकापुरका स्थानीय गोपाल कोइराला हुन्। रासोपाका समर्थक कोइराला झट्ट हेर्दा दुरुस्तै बालेन जस्तै देखिन्छन्। कसरी भयो झुक्क्याउने खेल? 13 माघदेखि सुदूरपश्चिम भ्रमणमा रहेका बालेन शाह कैलालीको लम्की बजारबाट अगाडि बढिसकेका थिए। प्रहरीको स्कर्टिङ सहित बालेनको टोली निक्लिएको केही मिनटमै ठ्याक्कै त्यस्तै हुलियामा गोपाल कोइराला गाडीमा झुल्किए। बालेनकै जस्तो कालो लुगा, टोपी र चस्मामा सजिएका उनले गाडीबाट हात हल्लाउन थालेपछि सर्वसाधारण र कतिपय सञ्चारकर्मी समेत अलमलमा परे। धेरैले बालेन नै फेरि फर्किएर आएको ठानेर भिडियो खिच्न थाले, जुन अहिले इन्टरनेटमा डमी बालेनको नामले भाइरल छ। के भन्छन् गोपाल कोइराला? 1.5 महिना अघि मात्र अनलाइनबाट रासोपाको सदस्यता लिएका कोइरालाले आफू बालेनको फ्यान भएको बताएका छन्। उनले भनेका छन्, मलाई बालेन मनपर्ने भएकाले विगतदेखि नै उहाँकै जस्तो वेशभूषामा हिँड्ने गर्थे। उहाँ आउने थाहा पाएपछि स्वागतका लागि लम्की पुगेको थिएँ। साथीहरूले घन्टी बजाउँदै जाउँ कस्तो देखिन्छौ भनेपछि मैले त्यसो गरेको हुँ। नियतवश कसैलाई झुक्काउन खोजेको होइन।